सिइओले चाह्यो भने त्यो चेयरम्यानलाई चाहिँ अनेक हिसाबले चाहिँ कन्भिन्स गरेर त्यो कुरा पास गर्छ। सिइओले चाहेन भने हरेक हिसाबले त्यो चिज चाहिँ राम्रो चिज पनि वास्तवमा चाहिँ पास हुँदैन। चाहे त्यो प्रधानमन्त्री र चाहिँ मुख्य सचिवको कुरा गरौँ, चाहे मन्त्री र चाहिँ सचिवको कुरा गरौँ, चाहे यहाँ कार्यकारी प्रमुख हाम्रो लगानी बोर्डको चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ उहाँको कुरा गरौँ, चाहे ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ कुरा गरौँ। त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने यस्तो किसिमको चाहिँ एटिच्युड वास्तवमा राम्रो कामको लागि चाहे त्यो अध्यक्षले भनोस्, चाहे त्यो सिइओले चाहिँ भनोस्, चाहे अरू जुनियर लेभलको मान्छेले किन नभनोस्, यदि त्यो हिसाबले हामी अगाडि गइयो भने मात्रै वास्तवमा चाहिँ हामी चाहिँ राम्रो रिजल्ट निक्लन सक्छौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। त्यसले गर्दाखेरि उद्योग वाणिज्य महासङ्घले लगानी प्रवर्धन चाहिँ गर्ने चाहिँ हिसाबमा वास्तवमा हामीले धेरै एडभोकेसी देशमा भनौँ बाहिर भनौँ धेरै एडभोकेसी गरेको चाहिँ छौँ। त्यही हिसाबमा वास्तवमा चाहिँ नेपाल सरकारले अगाडि सारेको अल्टरनेटिभ चाहिँ फाइनान्सको चाहिँ एउटा चाहिँ थ्योरिकल भन्नाले जो प्रिन्सिपल आउनुभन्दा पनि हामीले एउटा एनडिपी भनेर जुन अगाडि बढाएको छौँ, जुन एउटा Nepal Development Public Limited Company, वास्तवमा त्यसले एउटा चाहिँ म्यासेज हामीले चाहिँ दिन सकेको चाहिँ छौँ। डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि धेरै ठुला आयोजनाहरू चाहिँ बनाउन चाहिँ सकिन्छ र नेपालमा केही सम्भावना छैन भन्ने कुरा त्यस्तो होइन है, नेपालमा चाहिँ साँच्चै सम्भावना छ भन्ने म्यासेज पनि वास्तवमा हामीले चाहिँ दिन सकिएको कुरा चाहिँ म यहाँ राख्न चाहन्छु।